कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नुहोला।
हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआरआई आज पनि तपाईहरु माझमा युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने बीचबीचमा मैले तपाईहरुलाई मिनिङ घोक्ने तरिकाहरू पनि सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले केही नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ टिप्सहरू पनि सिकाउँदै आएको छु। आज भने म तपाईहरुलाई कोरियन भर्ब, कोरियन थोङसा, इङ्ग्लिसमा भर्ब भनिन्छ र नेपालीमा क्रिया म तपाईहरुलाई सिकाउन गइरहेको छु। तर मैले यो भिडियोमा भने तपाईहरुलाई नेपाली उच्चारण लेखिदिएको छैन, किनभने मैले तपाईहरुलाई कोरियन उच्चारण विधि भने सिकाइसकेको छु यही च्यानलबाट। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला। मैले तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाउने क्रममा उच्चारण विधि भने सिकाइसकेको छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै बेसिक सिक्दै हुनुहुन्छ भने तपाईहरु मेरो च्यानलभित्र गएर तपाईहरुले युट्युब च्यानललाई चाहिँ क्लिक गरेर मेरो channel Korean class all in one Nepali ल्याङ्ग्वेजमा तपाईहरुले क्लिक गरेर प्लेलिस्ट भेटाउनुहुनेछ। त्यहाँ प्लेलिस्टमा तपाईहरुले क्लिक गर्नुहोला। प्लेलिस्टमा क्लिक गर्दाखेरि तपाईहरुले हरेक भिडियो भेट्नुहुनेछ। कोरियन बेसिक क्लासको लागि मैले 15वटा भिडियो हालिसकेको छु, जुन चाहिँ मैले क खदेखि लिएको उच्चारण विधिहरूदेखि लिएको हरेक भिडियोहरू अपलोड गरिसकेको छु। भने तपाईहरुले यदि हरेक समस्याको समाधानको लागि हरेक जानकारी साथै रमाइलो भिडियो भनेर पनि तपाईहरुले यो प्लेलिस्टभित्र भेट्नुहुनेछ र कोरियन मिनिङ घोक्ने तरिका भनेर पनि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। तपाईहरुलाई कुन विषयको चाहिँ जानकारी छैन त्यो विषयहरू तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने आज म तपाईहरुलाई कोरियन थोङसा भन्नाले कोरियन क्रिया सिकाउन गइरहेको छु। अब लागौं कोरियन क्रियातिर।
खिबुनी जुत्ता मुड ठिक हुनु, खिचिमल हादा खोक्नु हाछ्यौँ गर्नु, खिरी माखिदा बाटो जाम गर्नु, कन्नादा समाप्त हुनु, किदा पन्जा लगाउनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। खिबुनी जुत्ता मुड ठिक हुनु, खिचिमल हादा खोक्नु हाछ्यौँ गर्नु, खिरी माखदा जाम गर्नु, कन्नादा समाप्त हुनु, किदा पन्जा लगाउनु। अब साथीहरू लागौँ अर्को पार्टतिर। कत्नादा समाप्त हुनु, किदा पन्जा लगाउनु, काम्पाक हादा ढिपिक्क अथवा भुसुक्क हुनु, केनेदा झिक्नु, कोत्ता घुसार्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। कन्नादा समाप्त हुनु, किदा पन्जा लगाउनु, काम्पाक हादा ढिपिक्क अथवा भुसुक्क हुनु, केनेदा झिक्नु, कोत्ता घुसार्नु। अब लागौँ अर्को पेजतिर। कोत्ता घुसार्नु, कन्नरो मोक्ता डोरीले कस्नु, कन्हेदा उमाल्नु, नागादा बाहिर जानु, नाक्जे हादा परीक्षामा असफल हुनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। कोत्ता घुसार्नु, कन्नरो मोक्दा डोरीले कस्नु, कल्लिदा उमाल्नु, नागादा बाहिर जानु, नाक्छे हादा असफल हुनु। अर्को पेजतिर लागौँ। नाइप हादा कर तिर्नु, नेदा तिर्नु, नदा राख्नु अथवा भित्र, नछिदा खस्नु अथवा हराउनु,
अथवा छुट्नु, नाउदा आउनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। नाइभादा कर तिर्नु, नेदा तिर्नु, नदा राख्नु अथवा भित्र, नछिदा खस्नु अथवा हराउनु अथवा छुट्नु, नाउदा आउनु। नात्ता होचो हुनु, नात्ता होचो हुनु, नेरिदा ओर्लनु, नल्प्दा फराकिलो हुनु, नमछिदा लड्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। नात्ता होचो हुनु, नात्दा होचो हुनु, नेरिदा ओर्लनु, नल्प्दा फराकिलो हुनु, नमछिदा लड्नु। लागौँ अर्को पेजतिर। नखरल हादा ढकढक गर्नु, नोप्दा अग्लो हुनु, नुने मोगानादा आँखामा केही पर्नु, थारम अप्ता फरक नपर्नु, थौन थोइदा निराश हुनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। नखरल हादा ढकढक गर्नु, नोप्दा अग्लो हुनु, नुने मोगानादा आँखामा केही पर्नु, थारम अप्ता फरक नपर्नु, थाउन थोइदा निराश हुनु। ल त साथीहरू, आजलाई यति नै। तपाईहरुलाई मेरो च्यानलबाट के कति सहयोग पुगिरहेछ कृपया कमेन्ट जस्तोको तस्तै गर्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकको बेल आइकन पनि